So hello everyone, नमस्ते and welcome back to my new another video. So तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। सो अहिले चाहिँ म टक्क अब आजको भिडियो चाहिँ अलिकति क्रिसमस लागेको छ नि त जापानमा, अनि टक्क अहिले साँझ परेपछि पुरै झलमल्ल झलमल्ल हुन्छ। सो त्यही भएर चाहिँ म अब आज छुट्टीको दिन अनि कता के गरेर बस्ने भनेर टक्क यसो डुल्न हिँडेको। सो म यहाँबाट ट्रेन चढ्छु, ट्रेन चढेर चाहिँ म एक स्टेसन तल जान्छु र यहाँबाट चाहिँ एक स्टेसन तल गएपछि चाहिँ अनि म त्यो ठाउँमा चाहिँ घुम्छु। अलि त्यो ठाउँमा चाहिँ अलिक बढी क्राउड हुन्छ, अलिक बढी रमाइलो हुन्छ क्या। सो let's go है त, आजको भ्लग चाहिँ अब यहाँबाट स्टार्ट गर्दैछु। सो अहिले चाहिँ म स्टेसनमा छु, ट्रेन स्टेसनमा। सो यो स्टेसन हो। सो यसलाई चाहिँ होकुसो लाइन भन्छ, कोमुरो स्टेसन। ओ मेरो ट्रेन चाहिँ अब 5 मिनटमा आउने रहेछ, त्यही भएर चाहिँ म यता जान्छु टक्क। ल गाइज, यो चाहिँ मेरो कार्ड हो, टक्क मेरो नाम लेखेको। अब यसलाई ठ्याक्क छुवाएपछि हुन्छ भित्र जानको लागि। ओके, 445 रुपियाँ मात्र रहेछ, टक्क यसरी देखाउँछ कि। अब यहाँबाट लिफ्टबाट तल जाँदा नि हुन्छ होइन। अब म यहाँ देखाउँछु टक्क कुन प्लेटफर्म नम्बरबाट चढ्ने भनेर देखाउँछ कि। 2 र 3बाट गयो भने चाहिँ कहाँ कहाँ पुगिन्छ, टक्कै नारिता एयरपोर्ट जाने भनेर टक्क देखाउँछ। यो 2 र 3बाट, 1बाट चढ्यो भने चाहिँ उता टोकियोतिर चाहिँ गइन्छ होइन। सो यो स्टेसन चाहिँ अलिक लगभग यो दिउँसोको टाइममा चाहिँ अनि बिदाको टाइममा चाहिँ अलिक खाली नै हुन्छ, अरू बेला चाहिँ जो प्याक नै हुन्छ भनौँ न। अब बेलुकीतिर आउँदाखेरि चाहिँ एकदम भरिभरा हुन्छ, फेरि यहाँले हिँड्नै मिल्दैन फेरि। सो ट्रेन कति कति बजे कुन कुन प्लेटफर्मबाट आउँछ भनेर पनि त्यो देखाउँछ। त्यो यसमा गयो भने हामी टोकियो पुगिन्छ, लगभग आधी घन्टामा टोकियो पुगिन्छ यहाँबाट चाहिँ हामी। सो यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ धेरै पुरानो ठाउँ चाहिँ होइन रहेछ। यो चाहिँ नयाँ जस्तो भनौँ न, नयाँ भन्नाले फेरि भर्खरै बनेको नयाँ नि होइन, बिस्तारै चाहिँ सहरहरू बस्दै गरेको, अब बिस्तारै भनौँ न डेभलप हुँदै गरेको ठाउँ रहेछ कि यो चाहिँ। त्यही भएर नि अब यहाँ त्यस्तो बस्ने ठुल्ठुलो घरहरू, मान्छेहरू धेरै छैन। यहाँ चाहिँ सबै अब अपार्टमेन्टहरू चाहिँ एकदम धेरै छ, सबै धेरै जस्तो पुरै अपार्टमेन्ट एरियै भन्दा नि हुन्छ। अनि घरहरू चाहिँ पुरै त्यही गाउँले टाइपको छ होइन। यो हामी बसेको एरिया चाहिँ। र यहाँबाट एक स्टेसन तल जाने बित्तिकै फेरि ठुल्ठुलो बिल्डिङ भएको ठुल्ठुलो सहर चाहिँ भनौँ न सुरु हुन्छ। अब यहाँबाट चाहिँ हामी जम्मा 40 मिनटमा चाहिँ नारिता एयरपोर्ट पुगिन्छ। सो हामीलाई चाहिँ यहाँ बसेको फाइदा चाहिँ एउटा के छ भने यहाँबाट सर्र एउटै ट्रेन चढेर गयो हामी नारिता एयरपोर्ट पुगिन्छ हामी नेपाल जाने बेला चाहिँ। सो ल गाइज, म जाने ट्रेन आयो, अब यहाँबाट सुट्ट जान्छु म यसरी।
2番線に到着の電車は普通印旛日本医大行きです。
रोक, मेरो लागि रोक्छ क्या अब यहाँ ट्रेनले।
まもなく発車します。閉まる扉にご注意ください。
ल गाइज, यही होइन, हामी चाहिँ यस्तै यस्तै ठाउँमा हो बस्ने चाहिँ। टक्क घरहरू यस्तै यस्तै हुन्छ। यो चाहिँ यहाँको लोकलहरूको घर हो, तर अब हामी काम गर्ने विदेशी मान्छेहरू चाहिँ अपार्टमेन्टमा बसिरहेको छौँ अहिले चाहिँ टक्क। सो गाइज, यहाँबाट चाहिँ बल्ल अलि ठुलो सिटी सुरु हुन्छ भनौँ न, अलि ठुल्ठुलो घरहरू अनि बढी भिडभाड हुने ठाउँ हो यो चाहिँ। अलि हामी बसेको ठाउँ चाहिँ अलिकति सानै भनौँ न, गाउँ नै जस्तो के, गाउँ नै जस्तो होइन, गाउँ नै हो होइन, भर्खरै बन्दै गरेको नयाँ सिटी हो कि। अब म चाहिँ आइहालेँ कि लगभग 3-4 मिनटमा चाहिँ म झर्ने ठाउँ आइहालेँ।
Please keep all your belongings with you and do not leave anything on the train.
हुन्छ अब के यहाँबाट चाहिँ बाहिर। ओए पानी परेको क्या यार, यस्तो अवस्था त बाहिरको। ल हेर्नु गाइज, बल्ल चाहिँ यहाँ आयो भने, यो ठाउँमा आयो भने चाहिँ बल्ल जापानमा रहेछु भने जस्तो फिल हुन्छ कि। यहाँनिर चाहिँ अलिक किनभने यस्तो ठुल्ठुलो घरहरू, ठुल्ठुलो बिल्डिङ, कस्तो घर भन्न आयो, ठुल्ठुलो बिल्डिङहरू छ नि त यहाँनिर, अनि अलिकति भिडभाड पनि हुन्छ। अहिले यो पानी परेर अलि जाडो भएर चाहिँ मान्छेहरू कम निक्लेको होला सायद होइन। आज सन्डे, अब यस्तो दामी फुलहरू छ यहाँनिर चाहिँ।
यस्तो हुन्छ टक्क भयो हेर्नु, क्रिसमस पुरै लाएर अब अलि साँझ पर्दै जान्छ अनि बत्तीहरू पनि एकदम धेरै बल्छ नि त। सो अनि बल्ल रमाइलो हुन्छ झिलिमिली यस्तो छ। अब यो स्टेसन बाहिर पुरै यस्तो अब यो गाडी भनौँ न ट्याक्सी स्ट्यान्ड बस स्टपहरू सबै यहीँ हुन्छ। अब जिम सिम टक्क जिम जाने भए त्यहाँ छ होइन, सबै कुराहरू छ यहाँनिर चाहिँ यस्तो छ। अब क्रिसमस लगाएपछि चाहिँ अब नेपालमा यहाँ पुरै यो बत्ती हालेको छ नि त यहाँनिर, अहिले झिलिमिली हुन्छ। अहिले साँझ परेपछि नेपालमा तिहार लागे जस्तो। कमलको फुल फुले हो क्या गाई यो चाहिँ। सो अहिले चाहिँ म यतापट्टि जान्छु, यता यो ठाउँतिर चाहिँ मेरो अलिअलि सामानहरू किन्न पनि छ। आमा यो पानीले चिसोले गर्दा यस्तोसम्म हुँदो रहेछ कि, यस्तो भिडभाड हुन्थ्यो यहाँ मान्छे मान्छे हुने ठाउँमा। अहिले पानी परेर गाइज यस्तो छ अवस्था। ल के हुँदैछ यहाँ, के भइरहेको छ? ओके गाइज, फाइनली म चाहिँ यहाँ आइसकेको छु। अब यहाँको तपाईँहरूलाई चाहिँ म अलिअलि सहरहरू देखाउँछु अनि साँझ पर्दै गएपछि बत्ती बल्छ, टक्क क्रिसमसको उसहरू पनि देखाउँछु यहाँको रमाइलो झिलिमिली। सो फर्स्टमा चाहिँ म अलिअलि सामानहरू किन्न पर्ने छ अनि सामानहरू किन्छु अनि त्यसपछि एकछिन यसो यतैतिर डुल्छु पार्कतिर। अब आजको भ्लग त त्यस्तो खासै केही स्पेसल त हुँदैन। ल गाइज, ए यो जापान सहर यस्तै हुन्छ, अलिकति मेन सिटीहरू भयो भने चाहिँ अलि बढी क्राउड हुन्छ। यो पनि एकदम ठुलै उस हो, तर आज चाहिँ पानी परेर चिसो भएको हुनाले चाहिँ यस्तै छ, त्यति धेरै क्राउड छैन। अब चाहिँ बिस्तारै बत्तीहरू बल्दै गएको छ, साँझ पर्दै गएको छ। सो जति अब रात पऱ्यो अब त्यति बत्तीहरू बल्दै जान्छ यहाँनिर चाहिँ। अनि यो टक्क नेपालमा तिहार लागे जस्तो चाहिँ अब यहाँ झिलिमिली बल्न चाहिँ सुरु हुन्छ। यो रुखैभरि पुरै बत्तीहरू बल्छ होइन, यसमा चाहिँ यस्तो बवाल देखिन्छ। अहिले एकछिनपछि चाहिँ अब हल्का साँझ परेपछि पुरै बत्तीहरू लाइटहरू हालेको छ कि यहाँ हेर्न सक्नुहुन्छ। टक्क हल्का बत्ती बल्न चाहिँ स्टार्ट भइसकेको छ। सो अबको केही समयपछि चाहिँ पुरै यो पुरै झलमल्ल हामीले देख्न पाउनेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। आज चाहिँ म तपाईँहरूलाई पुरै जापान सहर देखाउँछु। सो हेलो गाइज, बत्तीहरू सब झिलिमिली बलिसकेको छ, यस्तो बवाल देखिरहेको छ होइन, हेर्न सक्नुहुन्छ होइन। ओ my God, पुरै त्यो रुख नै के पुरै रुखमा पातै नभए जस्तो होइन, त्यो रुख नै बनाएको जस्तो के। तर यो रुख चाहिँ ओरिजिनल है गाइज, फेरि यो रुख बनाएको चाहिँ होइन। यो यस्तो पातहरू सबै छ, तर यो लाइटले गर्दाखेरि पातहरू केही देखेको छैन होइन। यस्तो बवाल बनाइदिएको के, ए आमा बवाल। लाइक अब यतापट्टि स्टेसन हो, यो स्टेसन पनि यस्तो दामी बनाइदिएको कि स्टेसन पनि पुरै झलमल्ल होला। यस्तो जाडो चाहिँ लास्टै जाडो छ होइन, यस्तो चिसो भएर मुखबाट पुरै बाफहरू आइराखेको छ। तर अति बवाल हेर, म फर्स्ट टाइम म यो विदेशमा अब यो क्रिसमस देखेको चाहिँ होइन, यस्तो बवाल लाइट हालेको कि ओ my God, यस्तो बवाल लाइट नै हाल्छ नि त यार कसैले। पुरै के भन्नु, रुख नै होइन जस्तो के, त्यो ओरिजिनल रुख नै होइन जस्तो यार। ओ my God, बब्बाल बनाइदियो कि ल, यस्तो बवाल बनाइदिएको कि मलाई त विश्वासै लागेन कि। आमामामा, लाइट हेर्नु न, लाइट कस्तो दिमाग लाएर बनायो होला, कति हाल्यो होला लाइट होइन, त्यो रुखैभरि के लाइट पनि फेरि हैट बवाल बवाल। हेर्नु त त्यो यो रुख एउटा रुख हो, त्यो रुखभरि बत्ती हालिदिएछ। आमामा कति खर्च गर्यो होला ल यिनीहरूले, खतरा बवाल होइन त गाइज यो त। ल हेर्नु त आमामामा कस्तो हरियो बनाइदिएको कि बवाल, म त फर्स्ट टाइम देखेको यार, साइको भयो क्या ल। आमामा गाइज हेर्नु न है, खत्रै होइन त लाइट, बवाल के। आमामामामा, एउटा रुखमा हेर्नु न, यो रुख हेर्नु न, यो रुख हो के माथिपट्टि हेर्नु, अहिले चाहिँ पात देखिरहेको छ होइन, टुप्पो टुप्पोमा। यो कसरी हाल्यो होला, कति टाइम लगायो होला है। आमामा, यो येलो यो गोल्डन कलरवाला चाहिँ बवाल देखिरहेको छ कि। ल हेर्नु त लाइट, आमामामामामा, कति खर्च गरे होला यिनीहरूले, कति बवाल बनाएको यो बनाउन नि, पुरै यहाँ भएको रुख जति यार। बवाल हो बवाल। ल यो रुखलाई पनि दामी बनाएको रहेछ ल। सो के गाइस चाहिँ यो खासै त्यस्तो इम्पोर्टेन्ट त केही थिएन, यसो डुलेको बेला एउटा सानो भयो नि भिडियो बनाइदिउँ भनेर, धेरै भयो थियो भिडियो नबनाएको। So thank you for watching, लास्टसम्म video हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सकेसम्म भिडियो बनाउने कोसिस त गर्छु भने अब टाइमै मिल्दैन, छुट्टी नै हुँदैन, त्यस्तै छ होइन। सो अब चाहिँ म फर्किन पर्ने हुन्छ, यो स्टेसन हो। So thank you for watching guys है, love you all, bye bye, thank you for watching, bye bye guys.